हाम्रो छोरा मान्छेको जिन्दगी हेर्दा कहिलेकाहीँ लाग्छ कि यो रङ्गीचङ्गी सहर छोडेर गेरु वस्त्र भिरेर काशी जाउँ जस्तो। फेरि सबैजना काशी गइसकेपछि यो सृष्टि कसले चलाउँछ त्यसको पनि टेन्सन लाग्छ। अनि कहिलेकाहीँ अर्थतन्त्रले यसरी च्यापेको हुन्छ कि मानौ थला च्यापेर बसेको बुढो गोरु हो, अब उठ्ने निश्चितै छैन, उठ्यो भने पनि त्यति धेरै बाँच्दैन जस्तो। र त्यो बेलामा जसले आँट जुटायो, साहस गर्यो र उठ्ने आँट गरेर उठ्यो भने त्यसले जिन्दगी जित्नेछ। जिन्दगी सोचे जस्तो सरल भइदियो र सोचे अनुरूप चल्यो भने जिन्दगी जिउनुको मजा नै आउँदैन। जिन्दगीमा कहिलेकाहीँ तलमाथि हुनु नै पर्छ, तर पनि हामीले आँट गर्नुपर्छ। आँट गर्यौँ भने उठ्न सक्छौँ। हामी सबैलाई थाहा भएकै कुरा हो, अँध्यारो रातपछि सूर्य उदाएर फेरि उज्यालो हुन्छ नै। त्यसैले हाम्रो जिन्दगीमा पनि कहिलेकाहीँ तलमाथि हुन सक्छ, तर पनि नआत्तिनुहोस्। कहिलेकाहीँ जिन्दगीमा बादल लाग्यो भने त्यो बादल हटाउने हावाहुरी पनि चलेर आउँछ। जसले धैर्यता गर्न सक्छ उसैले संसार जित्नेछ। आजलाई यति, टाटा बाई बाई। हामी भोलि फेरि भेटौँला। धन्यवाद।